नमस्ते अनि स्वागत छ। आज भदौ 2 अगस्त 18 रहेको छ 2024। आजको बजारले केही करेक्सनको निम्ता गरेको हामी देख्छौँ। त्योभन्दा अगाडि आज मोटामोटी बजार के कस्तो रह्यो त्यो विषयमा हेरौँ, कुन सेक्टरले के गर्यो त्यो सम्बन्धी हामी थोरै जानकारी लियौँ है। आज बजार 34.47 अङ्कले बजार घटेको छ र 3000मा पुगेको बजार 2966.33मा आएर तल आएर रोकिएको छ र 47 वटा कम्पनीले चाहिँ कमाएका छन् अथवा प्लस भएका छन्, प्रफिटमा छन् र डिक्लाइन्ड अथवा घटेको 197 छ र अनचेन्जमा केही पनि छैन। आज 28 अर्ब 83 करोडको चाहिँ कारोबार भएछ र टप गेनरमा हेर्न सक्नुहुन्छ भने आरसिबी, आरबिसिएल, राष्ट्रिय बिमा कम्पनी, एलआइसिएन हैन, लाइफ इन्सुरेन्सहरू, अनि त्यसपछि मल्टिपर्पज फाइनेन्स, त्यही भएर एसएमपिडिए र एलइसी रहेको छ। र टप लुजरमा चाहिँ एनएफएस 2223 पुगेको थियो। अब यो फाइनेन्स सेक्टर करेक्सनको फेजमै रहिरहेको छ। एसएमजेसी, न्यादी र एसपिएल र मातृ चाहिँ टप लुजरमा रहेको छ र एचआरएल, एपी, केबिएल, एचआइडिसिएल र एनजिपिएल भन्ने टप टर्नओभरमा रहेको छ। 330वटा स्क्रिप्टको ट्रेड भएको छ। त्यही छ आजको मोटामोटी बजार। र आज तपाईँले सब इन्डेक्स हेर्नुहुन्छ भने चाहिँ सब इन्डेक्समा चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरले बिहानैदेखिबाट चामिङ देखाइरहेको थियो, अलिकति बजारलाई नेप्सेलाई माथि पुसअप गरिरहेको थियो। 3000बाट चाहिँ माथि 3040-50सम्म लाने कोसिस गरिरहेको थियो र लाइफ इन्सुरेन्स पनि केही मात्रामा राम्रो देखिन्थ्यो। तर 2 बजे पछिको बजारले भने चाहिँ सबैको एउटा जुन बढ्ने रेसियोलाई कम गराएको थियो र mutual fund, non life insurance र लाइफ इन्सुरेन्समा भने चाहिँ हरियाली अथवा थोरै 0.01%को लाइफ इन्सुरेन्समा छ। हाइड्रो पावरमा करेक्सन देखिएको छ, -3.74को चेन्ज देख्न सक्छौँ हामीले हाइड्रो पावर। अनि तपाईँको होटल एन्ड टुरिज्ममा पनि एकदमै भारी गिरावट हामी देख्न सक्छौँ। के अब यो त हामीले मोटामोटी बजारको एनालाइसिस गऱ्यौँ। के त बजार घट्नै लागेको हो त? के यहाँबाट करेक्सनको निम्ता बजारले दिएको हो त? हामी अझै पनि अन्यलमा नै छौँ र हामी देख्न सक्छौँ जब बजार बढ्यो 2000बाट हामीले ठ्याक्क यो 2200मा पनि एउटा करेक्सन देखेका छौँ, जसमा चाहिँ मान्छेको सेन्टिमेन्ट इमोसन जोडिएको थियो। एउटा मान्छेमा डर 2200बाट फेरि झर्छ कि भन्ने थियो, तर स्ट्रङ बुलिस बाहिरको कारणले बजारलाई फेरि 2400मा लगायो, 2400 समथिङ 2500 हुन लागेको थियो, 2400 तल झाऱ्यो। त्यहाँ पनि एउटा 2500 पछि बजार झर्छ कि भन्ने एउटा सेन्टिमेन्ट थियो। त्यसै गरी बजारमा अर्को थियो 2800कोमा अलिकति घट्छ कि भन्ने एउटा थियो मान्छेमा, त्यसमा 2800मा पनि केही रेड क्यान्डल देखाएर फेरि बाहिरले नै बजारलाई माथि लगेको देख्न सक्छौँ यहाँ। अनि त्यहाँबाट अब अहिले हेर्नुहुन्छ भने फेरि 3000को रेन्जमा चाहिँ एउटा भावनात्मक टाइमिङ भनौँ न, अब एउटा नेपालीहरूको एउटा सेयर बजारको एउटा इमोसनल टाइम अथवा भावना जोडिएको एउटा सेन्टिमेन्ट भएको रेन्ज भनेको 3000को रेन्जमा चाहिँ बजार केही तल झरेर बन्द भएको छ हैन, 2962 66मा आएर चाहिँ रोकिएको छ। र भोलिको बजार के होला है, खासमा हेर्ने हो भने यो ह्याङ्गिङ म्यान अथवा ह्याङ्गिङ म्यान इन्भर्टेड ह्यामर, यसको लामोले पनि छैन, विक पनि छैन र यसले खासै भ्यालिडिटी त देखाएको छैन। केही समय साइडवेज गरेर फेरि जाने हो कि माथि भन्ने पनि सङ्केत छ। र भोलिको बजार घटिहाल्यो भने आत्तिनु पर्ने आवश्यक पनि देखिन्न, किनभने बजारले कुनै पनि चेन्ज अफ क्यारेक्टर यहाँ देखाएको छैन। तपाईँको चेन्ज अफ क्यारेक्टर भन्नुहुन्छ भने चाहिँ कस्तो भन्ने हुन्छ भने सबैलाई थाहा हुनुपर्ने हो चेन्ज अफ क्यारेक्टर भनेको। बजार यहाँबाट यति आयो हैन, त्यहाँबाट फेरि यो बढ्यो, हैन, एउटा स्ट्रक्चर बनायो एउटा, हैन, नर्मल स्ट्रक्चर बनायो, बढ्यो। तर बजारले यहाँबाट आएर फेरि यस्तो गरेर यस्तो गर्यो भने के भयो भनेको यो माथिको हाई तोड्न सकेन, बजार तलतिर गयो भन्ने बुझ्यो नि त। यो शुद्ध पनि भएको छैन, हायर हाई हायर हाई पनि भनेपछि ठाडो बढिरहेको छ, किनकि स्ट्रङ बायरहरू छन्, अझै पनि स्ट्रङ बायरहरू छन्, हैन। एउटा करेक्सन एकदम आवश्यक छ बजारमाथि बढ्नको लागि, 3200 3500 पुग्नको लागि। र यदि यहीँ 2500बाटै बजार यसरी करेक्सन भयो र फेरि एउटा हाई बनाउनै पर्छ, बनायो अथवा बनाएन, यहीँबाटै बनाएन, फेरि झऱ्यो भने चाहिँ हामीले चाहिँ बजारमा गिरावट अथवा बुलिस सक्यो भनेर बुझ्न सक्छौँ। तर चेन्ज अफ क्यारेक्टर पनि भएको छैन, एउटा स्ट्रक्चर कुनै पनि अहिलेसम्म भएको छैन, आवश्यक छ। होल्ड गरेको भने प्रफिट हुन खानु भएको छ भने प्रफिट बुक गर्नुहोस्। होल्ड गरेर भर्खरै किन्नु भएको छ, खासै प्रफिट छैन भने होल्ड गर्दा नै बेटर छ। चेन्ज अफ क्यारेक्टर पछि भइहाल्यो भने अथवा कुनै बजारमा नेगेटिभ सेन्टिमेन्ट आयो भने त्यो बेलामा थोरै स्टप लस लिनै पर्ने हुन्छ, घाटामै बेच्न पर्ने हुन्छ। तर अहिले आत्तिहाल्न पर्ने अवस्था चाहिँ म यहाँ चाहिँ अहिले देख्दिनँ। सबै लगानीकर्ताहरूलाई त्यही भन्न चाहन्छु, हैन। अब देख्न सक्छौँ हामीले बोलिङ्गर ब्यान्ड एकदमै चलेको, हैन, सबले हेर्ने, खै त आउँदैन त बोलिङ्गर ब्यान्ड है, हेर्न सक्छौँ। बोलिङ के भन्छ भने बोलिङ्गर ब्यान्डको एउटा थ्योरीले चाहिँ के भन्छ भनेपछि बजार यो रातो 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 यो जुन निलो लाइन छ त्यो लाइनमा चाहिँ यो हरियो क्यान्डलले चाहिँ टच गर्दै टच गर्दै त्योभन्दा माथि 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 गइरहेको थियो। यहाँ आइसकेपछि हल्का स्लो भयो, हैन, हल्का क्यापेसिटी हल्का यो लाइनलाई छोड्यो भनेपछि बजार हल्का विक चाहिँ भइरहेको छ है, विक भनेको कमजोर भइरहेको छ भन्ने कुरा यहाँबाट देखाइरहेको छ, हैन। तर फेरि पनि बजार विक भए पनि फेरि पनि बायरले त्यसलाई माथि नै लगेर यहाँ यसलाई टच गराउन कोसिस गरेको छ, हैन। अब मेरो विचार चाहिँ यहाँबाट केही करेक्सन आउनै पर्ने हो, आउँछ नै जस्तो लाग्छ, किनकि यो निलो लाइनलाई छोडेको छ नि त, यहाँनिर कमजोर देखाइसक्यो नि त, हैन। त्यही पनि बायरले पुस त गरे यहाँसम्म, तर पनि अब चाहिँ झरेर अनि फेरि यो निलोलाई छुन्छ भन्ने एउटा मेन्टालिटी, एउटा सेन्टिमेन्ट छ जस्तो मलाई लाग्छ है। के हुन्छ हेर्दै जाउँ, बजारलाई एनालाइसिस गर्ने हो, हैन। अब झर्न थाल्यो, पुरै चेन्ज अफ क्यारेक्टर बन्न थाल्यो भने हामी बेचौँला, अहिले चाहिँ हतारो नगरिहालौँ भन्न चाहन्छु। अहिलेलाई पनि केही आत्तिनुपर्छ जस्तो लाग्दैन है। प्रफिट छ भने बुक गर्दा पनि केही फरक चाहिँ परेन है। भोलिको दिन हामी हेरौँ है के हुन्छ। ल आजलाई यति। तपाईँले अब आरएसआई नर्मली त्यही नै हो, सबैलाई थाहा नै छ है। ए आरएसआई यहाँ तपाईँको हल्का आरएसआईले आफ्नो स्ट्रक्चर चेन्ज गरेको छ भनौँ न हल्का, यो 89को होइन, यहाँबाट थोरै तल गएर फेरि माथि आउनुपर्ने आवश्यक हुन्छ। तपाईँको म्याकडी इन्डिकेटरले अलि ढिला ढिला सो गर्छ म्याकडीले चाहिँ। अब म्याकडीलाई हेरौँ होइन, म्याकडी हेर्छन् प्रायःले। अब यहाँबाट बढेको यहाँ हल्का गिरावट भएर फेरि यो तल अलिकति टच गरेर फेरि बढ्नुपर्ने, यो निलोले यो येल्लोलाई होइन टच गरेर अलिकति माथि बढ्न पर्ने भन्ने एउटा सङ्केत देखाउँछ। हेर्दै जाउँ, यहाँबाट यो भोल्युमहरू पनि ड्राई अप अथवा हल्का करेक्सनको फेजमा आएको जस्तो देखिन्छ। हेर्न ग्रिन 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 अनि हल्का ग्रिन हुँदै घट्दै ग्रिन हुँदै यहाँबाट चाहिँ यो ड्राई अप भएर चाहिँ यो यहाँबाट रेड क्यान्डल थोरै बनेर फेरि बढ्ने सम्भावना देखिन्छ। यस्तै छ। अब हेर्दै जाउँ के हुन्छ, बजारलाई लिएर इन्जोय गरौँ है। हस् त, धन्यवाद भन्न चाहन्छु। Thank you so much है। हस्।